श्रीमानलाई टाउकोमा ढुङ्गाले हानी हत्या गर्ने श्रीमती पक्राउ। आफ्नै श्रीमान 40 वर्षीय मनबहादुर नेपालीको ढुङ्गा प्रहार गरी हत्या गरेको अभियोगमा कास्की पोखरा महानगरपालिका 30 चिसुवा घर भई तनहुँ शुक्ला गण्डकी नगरपालिका 4 प्रगति टोल बस्ने 36 वर्षीय सुशीला विकलाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। मादक पदार्थ सेवन गरी घरायसी विवादको कारण सुशीलाले श्रीमानको टाउकोमा ढुङ्गा प्रहार गर्दा गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय बेलचौतारीबाट खटिएको प्रहरीले घाइतेलाई उपचारको लागि अस्पताल पठाइएकोमा उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका 5 कुपुर डाँडामा 55 वर्षीय मसिनी दमाईलाई उनकै श्रीमती 35 वर्षीय शर्मिला परियारले घरमा सामान्य विवाद हुँदा गत 27 गते श्रीमानलाई कुटपिट गरी घाइते बनाएको र भिरबाट लडेर घाइते भएको भन्दै उपचारका लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर लगिएकोमा श्रीमानको मृत्यु भएपछि मृतक 55 वर्षीय मसिनी दमाईको श्रीमती पक्राउ परेकी छन्। प्रहरीले अनुसन्धानको क्रममा श्रीमतीलाई पक्राउ गरेको जनाएको छ। श्रीमती शर्मिला परियारलाई जिल्ला प्रहरी कार्यालय धादिङको नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।